साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नेपाली कंग्रेसका सांसद एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम पक्राउ। अफ्ताबमाथि बम विस्फोट र हत्या आरोप। आज दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा घर घरमा राखेको जमरा सेलाइयो। भक्तपुरका स्थानीय बासिन्दाले हनुमान घाटमा जमरा सेलाए। दशैंको मौका छोपी धनुषामा बढेको तरकारीको मूल्य अझै घटेन, स्थानीय प्रशासन मौन। अब पूरा समाचार। नेपाली कंग्रेसका सांसद एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमलाई पक्राउ गरिएको छ। विक्रम सम्वत 2064 साल चैत 27 गते राजपुर वडा नम्बर 4 मा भएको बम विस्फोटमा संलग्न रहेको र इटा भट्टामा पोलेर केही व्यक्तिको हत्या गरिएको अभियोग लागेका आलमलाई जिल्ला प्रहरी कार्यालय रौतहटको टोलीले आज बिहान पक्राउ गरेको हो। आलमलाई सर्वोच्च अदालतले 2069मा नै दोषी भएको फैसला गर्दै पक्राउ आदेश दिएको थियो। सर्वोच्च अदालतबाट फैसला भएको 7 वर्षपछि प्रहरीले पूर्व मन्त्री आलमलाई पक्राउ गरेको हो। आज कोजाग्रत पूर्णिमा अर्थात् बडा दशैंको अन्तिम दिन दशैंको जमरा विसर्जन गरिएको छ। खोलाबाट जमरा राख्नका लागि माटो ल्याई जमरा उमार्ने र आजकै दिन जमरा खोलामा सेलाउने परम्परा रहिआएको छ। आज देशभर सम्पन्नताकी देवी महालक्ष्मीको पूजा अर्चना गरी विदा गरिएको छ। घटस्थापनादेखि विभिन्न शक्ति स्वरूपा देवीको पूजा आराधना गरी सुरु भएको बडा दशैं कोजाग्रत पूर्णिमासम्म समापन गरिएको हो। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् बडा दशैं पर्व नेपालीले अग्रज व्यक्तित्वहरूबाट टीका तथा आशीर्वाद लिई मनाउने गर्दछन्। कोजाग्रत पूर्णिमाको दिन साँझमा महालक्ष्मीको पूजा आराधना गरी राति जागरण बसेका मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास रहेको छ। यता भक्तपुरको हनुमान घाटमा जमरा सेलाइएको छ। चाडपर्वको बेला प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धाममा तरकारीको मूल्य आकाशिएको छ। एक महिनादेखि बढेको मूल्य घटेको छैन।
धनुषाको जनकपुर धाममा तरकारीको मूल्य बढेको छ। काउली प्रति किलो 200 देखि 250 सम्ममा बिक्री भइरहेको छ। अन्य तरकारीमा मुला 100, लौका 50 देखि 200 सम्म, रायोको साग 100, गोलभेडा 150 रुपियाँ प्रति किलो बिक्री भइरहेको छ।
यो तपाईँको चाहिँ साग चाहिँ 25 रुपियाँ एकटा मुठीको होइन, अनि भान्डा चाहिँ तपाईँको 60 रुपियाँ आधा किलोको पर्छ होइन। यो तपाईँको चाहिँ परवल 200-150 रुपियाँ किलो, टमाटर चाहिँ 150 रुपियाँ किलो, एकदम महँगो भइसकेछ।
भारतीय बजारबाट सस्तो दरमा तरकारी आयात गरिए पनि जनकपुर धाम आउँदा अस्वाभाविक मूल्य वृद्धि भइरहेको छ। यता व्यवसायीहरूले भने चिस्यान केन्द्रको अभाव र सीमामा हुने अवैध घुसपैठले तरकारीको मूल्य बढेको बताएका छन्। चाडपर्वको समयमा तरकारीको मूल्य अत्याधिक वृद्धि हुँदा स्थानीय प्रशासन मौन बनेको उपभोक्ताको गुनासो छ। बढेको तरकारीको मूल्यलाई नियमन गर्न, कालोबजारी गर्नेलाई कारबाही गर्न आफूहरू सक्रिय भएको प्रशासनको भनाइ छ।
तरकारीका बेर्नाहरू र तरकारी बालीहरू ठुलो सङ्ख्यामा नष्ट हुन पुग्यो। त्यसले गर्दा उत्पादन र उत्पादकत्वमा ह्रास आयो, एउटा कारण त्यो भयो। र अर्को भारतबाट नेपालतर्फ प्याजको नेपालतर्फको आयात वा भारतबाट हुने निर्यातमा गरिएको प्रतिबन्ध वा कठिनाइको कारणले गर्दा प्याजको मूल्य बढेको छ, अन्य तरकारीको मूल्यहरू पनि बढेका छन्।
तराईका सीमावर्ती प्रमुख बजारहरू विराटनगर, वीरगञ्ज र राजविराज भन्दा दोब्बर जनकपुर धाम बजारमा तरकारीको मूल्य रहेको छ। यसलाई नियन्त्रण गर्न सरकारवाला निकाय अग्रसर भएको देखिँदैन। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। महोत्तरीको मटिहानी नगरपालिका वडा नम्बर 8मा 3 लाख भारतीय रुपैयाँसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 22 वर्षीय राजकुमार शाह रहेका छन्। शाहले बोकेको भारतीय रुपैयाँको स्रोत नखुल्दा पक्राउ गरिएको हो। सशस्त्र प्रहरी बलले शाहको साथमा रहेका पटाकाहरू समेत नियन्त्रणमा लिई नष्ट गरेको छ। यता आइतबार बिहानै जलेश्वर नगरपालिका वडा नम्बर 6बाट ना 62 प 8263 नम्बरको मोटरसाइकलमा ल्याउँदै गरिएको चाँदी सशस्त्रले पक्राउ गरेको छ। मोटरसाइकलसहित चाँदी र पक्राउ परेका व्यक्ति जलेश्वर भन्सार कार्यालय पठाइएको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचार। नेपाली कंग्रेसका सांसद एवं पूर्व मन्त्री मोहम्मद आफ्ताब आलम पक्राउ। आफ्ताबमाथि बम विस्फोट र हत्या आरोप। आज दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा, घर घरमा राखेको जमरा सेलाइयो। भक्तपुरका स्थानीय बासिन्दाले हनुमान घाटमा जमरा सेलाए। दशैंको मौका छोपी धनुषामा बढेको तरकारीको मूल्य अझै घटेन, स्थानीय प्रशासन मौन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।